आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म प्रेम पहाडी। यतिखेर देशका विश्वविद्यालय, कलेज तथा क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सरगर्मी निकै बढेको छ। राजनीतिक दलले आफ्ना सङ्घ सङ्गठनबाट कस्ता किसिमका उम्मेद्वार उठाउन सक्यो भने पार्टीले आफ्नो कोल्टामा त्यो मतदान प्रक्रिया हात पार्न सक्छ भनेर लागि परेका छन्। सङ्घ सङ्गठनले पनि कुन व्यक्तिलाई टिकट प्रदान गर्दा आफूलाई सहज हुन्छ भन्ने वातावरण सिर्जना गरिरहेका छन् भने यता क्याम्पस तथा कलेजहरू पनि निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न कसरी सकिन्छ भन्ने पक्षतिर विशेष ध्यान दिइरहेका छन्। सोही क्रममा कैलालीको घोडाघोडीमा रहेको राष्ट्रिय कलेजले कसरी सोभि निर्वाचनलाई सम्पन्न गराउने मनस्थितिमा रहेको छ त भन्ने विषयमा निर्वाचन समिति संयोजक प्रभात बोगटी सरसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर आराम हुनुहुन्छ?
नमस्कार। ठिकै छ।
के छ सर, सोभि निर्वाचनको माहौल निकै तातिरहेको छ, क्याम्पसले कसरी तयारी गरिरहेको छ र?
अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न आङ्गिक तथा सामुदायिक क्याम्पसहरूमा सोभि निर्वाचन हुने कुरा सबैलाई अवगत नै छ। त्यही त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित हाम्रो राष्ट्रिय कलेजमा पनि त्यही सेड्युल अनुसार निर्वाचनको प्रक्रियाहरू, कार्यक्रमहरू उत्साहपूर्ण किसिमले अगाडि बढेको छ। र अस्ति 19 गते सङ्घ सङ्गठन दर्ता थियो। त्यसमा पनि करिब 6वटा विद्यार्थी सङ्घ सङ्गठनहरूले राष्ट्रिय कलेजमा सोभियु निर्वाचन समितिमा दर्ता गराएका छन् र विद्यार्थीहरूमा एउटा उत्साहपूर्ण सहभागिता हुन्छ जस्तो लाग्छ मतदानमा र माहौल अलिकति गरम भएको छ निर्वाचनको कारणले गर्दा कलेजमा।
कति विद्यार्थी सहभागी हुँदैछ नि सर यो राष्ट्रिय कलेजबाट निर्वाचन प्रक्रिया?
राष्ट्रिय कलेजमा कुल 910 जना विद्यार्थी सहभागिता हुँदैछन् मतदान प्रक्रियामा। त्यसमा 481 जना पुरुष अथवा छात्र र 429 जना महिला अथवा छात्राको सहभागिता हुँदैछ।
21 गते नामावली प्रकाशन गर्नुभयो यो सङ्घ सङ्गठनहरूले यदि केही गरी त्यसमा असहमतदारी जनायो भने कुनै विद्यार्थीहरूमा त्यसको समाधान कसरी निकाल्ने तयारी गर्दै हुनुहुन्छ सर?
हजुर। अब 21 गते मतदाता नामावली प्रकाशन भयो। 25 गते दिनमा करिब 1 बजेसम्म त्यसमा दाबी विरोध गर्ने, यदि कुनै फेक मतदाता छन् भने अथवा कुनै प्रक्रिया नपुगेर मतदाता नामावलीमा समावेश भएका विद्यार्थी छन् भने अथवा कोही छुटेका छन् भने ती सम्पूर्ण कुराहरूको कारवाही गरिनेछ। यदि फेक मतदाताहरू छन्, दाबी विरोध आयो भने हामी ती मतदाताहरूलाई मतदाता नामावलीबाट हटाउनेछौँ। नयाँ कुनै क्वालिफाई भएका, मापदण्ड पुगेका तर नाम समावेश विभिन्न कारणले भएको छैन भने तिनलाई समावेश गर्छौँ, जहाँसम्म त्यस्तो नहोला भन्ने हामीलाई लाग्दछ।
यो 27 गते मनोनयन दर्ता छ, त्यसमा यी 6वटा सङ्गठनहरू दर्ता भइसकेका छन्। यी 6वटा सङ्गठनले मात्रै उम्मेदवारी दिन पाउने हुन् कि या अन्य स्वतन्त्र व्यक्तिहरूले पनि त्यसमा मनोनयन दर्ता गर्न पाउँछन्? के छ प्रावधान?
अब सङ्घ सङ्गठनको तर्फबाट त यी 19 गते जति दर्ता भए उनीहरूले मात्रै पाउने हुन्, तर स्वतन्त्र लड्न चाहने विद्यार्थी भाइ बहिनीहरूले सङ्घ सङ्गठन दर्ता गर्नु परेन, स्वतन्त्र किसिमले आफ्नो हिसाबले सिङ्गल उम्मेदवारी दिन सक्नेछन्।
हजुर
तर समूहगत रूपमा दिए त दर्ता गर्नु पर्थ्यो, तर सिङ्गल स्वतन्त्र उम्मेदवारी पनि दिन पाउनेछन्।
हजुर। जस्तो यो 27 गते मनोनयन पश्चात त्यसपछि प्रचार प्रसारहरूमा कस्ता किसिमका नीति नियमहरू बनाउनु भएको छ त?
एउटा त हाम्रो त्रिभुवन विश्वविद्यालयको सोभि निर्वाचन केन्द्रीय समिति अथवा केन्द्रीय समितिले एउटा आचार संहिता भनेर यो निर्देशिकामा राखेकै छ। ती त हामी सम्पूर्ण रूपमा पालन गराउँछौँ, जसमा क्याम्पसको हाताभित्र माइकिङ गर्न नपाउने, पोस्टर पम्पलेटहरू टाँस्न नपाउने, त्यस्तै हेट स्पिचहरू दिन नपाउने, जातीय धार्मिक खलल पुग्ने खालका शब्दहरू प्रयोग गर्न नपाइने, व्यक्तिगत आक्षेप लगाउन नपाउने, यस्ता यावत कुराहरू जो छन् एकचोटि विद्यार्थी एक चरणमा विद्यार्थीसँग छलफल पनि भइसकेको छ। त्यही अनुसार हाम्रा विद्यार्थीहरू राष्ट्रिय कलेजमा विद्यार्थीहरू पनि यी आचार संहिता पालन गरेरै अघि बढेका छन् सम्पूर्ण विद्यार्थी सङ्घ सङ्गठनहरू। र एकचोटि फेरि करिब 25 गतेतिर फेरि बिहान हामी आचार संहिताको बारेमा छलफल गर्न फेरि बसेर त्यसलाई माइनोरिटीकरण गर्ने सोचमा छौँ।
यदि यो उम्मेदवारले ती नियमहरूलाई उल्लङ्घन गर्यो भने कस्तो किसिमको कारवाही हुन्छ सर?
अब आचार संहिता अथवा ती नियमहरू जो हामीले पनि बनाएका छौँ, अर्को निर्देशिकामा पनि आएको छ, यदि ती नियमहरू उल्लङ्घन भए, ती रुल्सहरू भायोलेट भयो भने त्यो निर्देशिका अनुसार नै हामी कारवाही गर्छौँ र यदि त्यो आचार संहिता उल्लङ्घन गर्यो भने उम्मेदवारी खारेज हुनेसम्मको पनि निर्णय गर्न सक्छौँ हामी।
त्यो दिन चैत्र 5 गते निर्वाचन छ, मतदान प्रक्रिया कुन तरिकाले हुनेछ सर?
अब मतदान प्रक्रिया त टियुबाट हामीलाई केन्द्रीय सोभियु अनुगमन समितिबाट हामीलाई समय तोकेर आएको छ यति बजेदेखि यति बजेसम्म भन्ने, तर त्यो समयलाई थोरै हेरफेर गर्न सक्ने अधिकार फेरि निर्वाचन सम्बन्धित क्याम्पसको निर्वाचन समितिलाई पनि दिएको छ। त्यो अब सकभर हेरफेर गर्दैनौँ। अब कुनै त्यस्तो परिस्थिति आयो भने थोरै 1-2 घन्टा तलमाथि भने हुनसक्छ। यही क्याम्पस, यही हाम्रो कलेजको प्राङ्गण हाताभित्र हाम्रो निर्वाचन हुने हो। निर्वाचनमा हामी अब सुरक्षा निकायलाई पनि खबर गर्छौँ, सुरक्षा निकायको पनि उपस्थिति हुन्छ। हाम्रो क्याम्पसमा उपलब्ध सम्पूर्ण म्यान पावरहरूको प्रयोग गरेर निर्वाचनलाई सौहार्दता किसिमले सम्पन्न गर्ने सोचमा छौँ।
त्यो निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन कस्तो किसिमको सुरक्षाहरू अपनाउनु भएको छ त?
अब हामीले एउटा कुरा त विद्यार्थीसँग हाम्रो एउटा राम्रो अन्डरस्ट्यान्डिङ छ। कलेजका विद्यार्थी सङ्घ सङ्गठनहरूका नेताहरूसँग हामी बसेर धेरै सौहार्दपूर्ण किसिमले केही कुराहरू समझदारी बनेको छ। त्यही अनुसार अहिले पनि यसो गतिविधिहरू हेर्दा आउने चुनाव हाम्रो निर्वाचन, सोभी निर्वाचन सहजै होला जस्तो लाग्छ। अर्को केही त्यस्तो कुनै केही गडबडी नहोला, बाहेक भए पनि हामी सुरक्षा निकायसँग निरन्तर सम्पर्कमा छौँ र मतदानको दिन त हामी सम्पूर्ण रूपमा बाहिरी अवाञ्छित गतिविधिलाई हामी निषेध गरिदिन्छौँ। के अरे अनवान्टेड पर्सन मान्छेहरूलाई हामी छिर्न दिँदैनौँ। यहाँ मतदाता र कर्मचारी र सुरक्षा निकायको एकदम बाक्लो उपस्थितिमा र राम्रो सुरक्षामा मतदान हुनेछ। कुनै गतिविधि नराम्रो गतिविधि हुने छैन, फेक मतदानहरू पनि हुने छैनन् भन्ने मलाई लाग्छ। त्यो अनुसारको तयारी छ।
मतगणना त्यही दिनदेखि सुरु हुनेछ कि अर्को दिनदेखि के छ?
जहाँसम्म हामी त्यही दिन साँझबाट सुरु गर्छौँ। यदि विद्यार्थी सङ्घ सङ्गठनहरूसँग बसेर त्यो निर्णय गर्छौँ, त्यही दिन हुने भयो भने सकभर त्यही दिन नै गर्छौँ। र कुनै कारणवश केही समस्या आयो भने भन्न सकिँदैन, नत्र त्यही दिन नै मतदान गणना सुरु हुन्छ।
जस्तो मतगणना भइरहँदा यदि कुनै त्यस्तो विवादास्पद मत देखियो, राजनीतिक सङ्घ सङ्गठनहरूले त्यो अवरोध गरे भने त्यसपछि के हुन्छ, विकल्प के अपनाउनु?
जहाँसम्म त हामी धेरै समझदारीपूर्ण किसिमले जान्छौँ। गणना सुरु गर्नुभन्दा अगाडि नै हामी सम्पूर्ण उम्मेदवारहरू सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग बसेर हामी एउटा आचार संहिता बनाउँछौँ र गणना गर्दाखेरि त्यो मतपत्रमा आउन सक्ने सम्भावित समस्याहरूलाई अगाडि नै छलफल गरेर यस्तो भयो भने के गर्ने भनेर अगाडि नै भाइ बहिनीहरूसँग छलफल गरेर, विद्यार्थी भाइ बहिनीहरूसँग छलफल गरेर हामी सकभर त्यो समस्या आउन नदिने सोचमा छौँ। आइहालेमा पनि त्यसलाई समाधान गरौँला के छ।
यस्तो निर्वाचन प्रक्रिया भइरहँदा हरेक कुरामा विगतका दिनहरूमा कस्ता किसिमका घटना, कुनै त्यस्तो चुनौती छ सर, त्यस्तो बेहोर्नु पऱ्यो?
मलाई राष्ट्रिय कलेजमा दुईटा निर्वाचनको अनुभव छ। एउटा 2074, 2075 छ 73 करिब हो कि जस्तो लाग्छ पहिलो निर्वाचन। दोस्रो 2079को निर्वाचन, दुईटाको अनुभव छ। 2079को निर्वाचनमा म पनि मै संयोजक थिएँ। हाम्रो एकदम सौहार्दपूर्ण किसिमले बिना कुनै झै झगडा सौहार्दपूर्णले सफल भएको हो। त्यस्तै मलाई लाग्छ आउने निर्वाचन पनि सहज हुन्छ भन्ने मलाई आत्मविश्वास छ।
यो पछिल्लो समय सामाजिक सञ्जालमा हामी विभिन्न किसिमका कुराहरू देखिरहेका छौँ। यो सोभी निर्वाचन लक्षित तोडफोड गर्ने यो किसिमको माहौल किन बन्दैछ सर, यता के छ त्यसको अवस्था?
अब त्यो त राम्रो होइन, त्यसले क्याम्पसहरूमा हुने तोडफोड चाहे जुनसुकै कारण भए पनि त्यसले विद्यार्थी राजनीतिलाई बदनाम गर्छ।
हजुर,
त्यसै त विभिन्न प्रश्नहरू उठेका छन्। दल निकट विद्यार्थीहरूले गर्दा थोरै समस्या आउन थाल्यो विद्यार्थी राजनीतिमा भन्ने कुरा त्यसै पनि प्रश्न उठिरहेछ। त्यसैले त्यो तोडफोड गर्ने कुरा अन्य कुरा राम्रो होइन, त्यो रोकिनुपर्छ। र जहाँसम्म हाम्रो राष्ट्रिय कलेजको कुरा छ, राष्ट्रिय कलेजमा त्यस्तो हुँदैन। हामीले जो यहाँ नेतृत्व गरेका विभिन्न विद्यार्थी साथी भाइ बहिनीहरूसँग गहिरो अन्डरस्ट्यान्डिङका साथ सुझबुझपूर्ण तरिकाले अगाडि बढिरहेका छौँ। त्यो समस्या जहाँसम्म आउँदैन मलाई लाग्छ त्यस्तो।
अब कार्यक्रमको हामी अन्ततिर पनि छौँ सर। यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले कस्तो नेतृत्व चाहिँ छनौट गरिदियो भने विद्यार्थीका हक हितका एजेन्डाहरू उठाउँछ जस्तो लाग्छ?
अब राष्ट्रिय कलेज एउटा स्थापित कलेज भइसक्यो सुदूरपश्चिममा। मलाई लाग्छ करिब 1000 मतदाता रहेको कलेज भनेको सुदूरपश्चिममै टप 5 भित्र पर्छ जस्तो लाग्छ। ठ्याक्कै आँकडा त मलाई थाहा छैन। र केही पूर्वाधार इन्फ्रास्ट्रक्चरको कमी छ राष्ट्रिय कलेजमा। अब आउने सोभियुको नेतृत्वले मलाई लाग्छ त्यो पूर्वाधारतिर भलै उसले विद्यार्थीका हक अधिकारका लागि लड्ने हुन्, तर पनि उनीहरूको विभिन्न राजनीतिक दल सरकारसँग पहुँच हुने हुनाले पूर्वाधार निर्माणमा पनि सहयोग हुन्छ भन्ने मलाई लाग्छ। विशेष गरेर आफ्नो व्यक्तित्व विकास गर्ने नै छन्। साथै विद्यार्थी भाइ बहिनीहरूका विभिन्न समस्याहरू, पढाइमा लाइब्रेरीका समस्याहरू अथवा भर्नाका समस्याहरू अथवा यो छात्रवृत्तिका समस्याहरू समाधान गर्नेछन् नै भन्ने लाग्छ। अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने सँगसँगै काम गर्ने वातावरण सिर्जना गर्न, त्यो स्टार्टअप कुनै नयाँ बिजनेसहरू व्यापारहरू सुरुवात गर्न अथवा सरकारी जागिरको तयारी गर्ने कुरामा सहयोग गर्ने हुन्, गर्लान् र गर्नुपर्छ। त्यस्तो नेतृत्व आउँछ भन्ने मलाई विश्वास लाग्छ।
अब अन्तमा एउटा प्रश्न सोध्छु सर कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा क्याम्पस तथा कलेजका प्राध्यापकहरूको ठुलो भूमिका हुन्छ अरे नेतृत्व चयन गर्नमा, यहाँ के देख्नुहुन्छ सर यसमा? हजुर
अब त्यो भन्ने त गर्छन्।
हजुर,
अब प्राध्यापकहरूले थोरै लबिङ गरे भने अथवा कतै कुनै उम्मेदवारलाई चाहना राखे भने बढी जसो प्राध्यापकले केही फरक पर्न सक्छ भन्छन्। त्यो अब हाम्रो कलेजमा त्यस्तो छैन। मलाई लाग्छ जहाँसम्म अहिलेसम्म हाम्रो सरहरू हेर्दाखेरि तटस्थ रूपमा आफ्नो पढ्ने पढाउने काम गरिरहनु भएको छ, निर्वाचनलाई अगाडि बढाउने काममा सहयोग गरिरहनु भएको छ। कुनै विद्यार्थी यसलाई जिताउनुपर्छ, त्यसलाई ल्याउनुपर्छ भन्ने कुरा कहिले देखेको छैन। त्यस्तो भएको खण्डमा हामीले उहाँहरूलाई सम्झाउँछौँ, त्यस्तो गर्न दिँदैनौँ, जहाँसम्म हुँदैन जस्तो लाग्छ।
समय र संवादका लागि
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले सोभियु विशेष कुराकानीमा राष्ट्रिय कलेजका निर्वाचन समिति संयोजक प्रभात बोगटी सरसँग कुराकानी गऱ्यौँ। आजका लागि यति नै। क्यामेरामा उपेन्द्र नेपालीका साथ म प्रेम ताडी बिदा हुन्छु। नमस्कार।